को पुस्तकबाट हामी हेर्दैछौँ। आज विशेष गरी परमेश्वर वचनको विषयमा वकालत गर्दा हामी सुरुको अध्याय आदिम परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर भन्नुभएको छ। यो वचनले उत्पत्ति 1:1 वचनले अध्ययन गर्दैछौँ। अनि परमेश्वरले त्यो गहिराई र गुप्त कुराहरू खोल्नुहोस् अनि हामीलाई यो कुरा बुझ्न र बुझाउन सहायता गर्नुहोस्। आज धेरै मानिसहरूले बुझ्न नसकेको कुरा चाहिँ यो आदिम वचन थियो, आदिम वचन थियो अनि वचनै परमेश्वर हुनुहुन्थ्यो भन्ने यूहन्ना 1:1 अध्याय बुझ्न सकिरहेको छैन। एक अध्यायमा हामी हेर्छौँ भने आदिम वचन थियो, वचन परमेश्वरले नै आकाश पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुराहरू उत्पत्ति 1लाई हामी स्पष्टै बुझ्छौँ। तर उत्पत्ति 1को कुरालाई विश्लेषण गरेको चाहिँ यूहन्ना 1 अध्यायको 1 पदमा त्यो कुरालाई हामीले बुझ्न सकिरहेको छैन। हामीले बुझ्नुपर्ने चाहिँ कुरा के हो भने वास्तवमा वचनको अभिषेक र अविनाशता कहाँनिरबाट सुरु भएको रहेछ? वचनको अभिषेक र अविनाशता कसरी प्राप्त भयो? जसै परमेश्वरले आफ्नो समयमा वचनलाई विसर्जन गर्नुभयो, वचनलाई विसर्जन गर्नुभयो। वचनलाई विसर्जन पश्चात चाहिँ एउटा घोषणा सुरु भयो। त्यो घोषणाले वचनलाई शरीरमा उपस्थित गराउनु भयो। हामी कल्पना गर्न सक्छौँ सबै व्यक्तिहरू जसले बोलिरहेको हुन्छ त्यही कुराहरू गरिरहेको हुन्छ। हामी कल्पना गरिरहन्छौँ कि हामीले जे कुरा बोलिरहेको हुन्छ त्यही कुरा गरिरहेको हुन्छ। त्यसकारणले वचनले यसो भन्दछ, जो मानिसहरूले बोल्दछ त्यही गर्दछ, त्यही सोच्दछ। कारण किनभने मानिसको हृदयमा जे कुरा छ त्यही मुखबाट निस्किन्छ। त्यसकारणले कुनै कुरा हामीले बोल्नुभन्दा अगाडि हृदयमा त्यसको गर्भाधान हुन जरुरी देखिन्छ। यसै यदि हाम्रो हृदयमा त्यो वचनहरू छैन भने ओठबाट निस्किँदैन। त्यसकारण कुनै पनि व्यक्तिहरूले आफूलाई इमिटेट गरेर प्रेसर र चापमा डालेर आफ्नो जीवनको लामो अवधिहरूलाई टिनेजबाट चाहे एडोल्सेन्ट र एडल्टहुडबाट टोटल्ली चाहिँ उहाँले मिडल एज अथवा ओल्ड एजसम्मै प्रेसरमा आफ्नो कुराहरू, गोप्य कुराहरू छोप्ने कोसिस गर्दछ। तर अतत कुनै न कुनै एउटा प्रेसरमा परेपछि हृदयमा भएको कुराहरू बाहिर निस्किन्छ। त हृदयमा भएको कुराहरू दुई प्रकारको कुराहरू छन्। एउटा चाहिँ असल कुराहरू छन्, एउटा खराब कुराहरू छन्। यदि हामी असल बोल्दैछौँ, असल कुराहरू गर्दैछौँ भने सायद हाम्रो हृदयमा असल बिउ हुनुपर्छ। यदि हामी खराब बोल्दैछौँ, खराब व्यवहारहरू गर्दैछौँ भने हृदयमा हाम्रो पक्कै पनि कुनै किसिमको खराबीको बिउ हुनुपर्दछ। त्यसकारणले हृदयमा भएको कुराहरू नै हामीले बोली पठाउँछौँ अनि त्यही कुरा हामी एक्सर्साइज गर्छौँ, त्यही कुराहरूलाई हामी अभ्यास गर्छौँ। कुनै व्यक्तिले कुनै एउटा घर बनाउन अगाडि परिकल्पना गर्दछ, अब त्यो परिकल्पना अनुसार उसले बोल्दछ, अन्तमा त्यो परिकल्पना अनुसार चाहिँ त्यो वास्तविक हामी त्यो प्रकारको घर प्राप्त गर्न सक्छौँ। त्यसकारणले हृदयमा भएको कुराहरू वास्तवमा कहाँबाट आयो, यो हृदयमा रोपिने बिउ चाहिँ कहाँबाट आयो भने त्यो परमेश्वरको वचनबाट आउँछ कि दुष्टताबाट आउँछ। त्यसकारण हाम्रो हृदयमा पनि परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले सृष्टि गर्नु भएको जस्तै हामीसँग सृष्टिको वचन छ। दोस्रो, हामीसँग हाम्रो हृदयभित्र चाहिँ यस्तो वचनहरू पनि लुकेको छ जुन वचनहरू चाहिँ विनाशको वचनहरू हो, सत्यानाशको वचनहरू हो। त्यसकारणले आओ विश्वासीहरूले श्राप्न असल देखिँदैन, विश्वासीहरूले सराप्न असल देखिँदैन, तर हृदयमा यदि श्राप छ भने त्यही कुरा बाहिर निस्किन्छ। श्रापको फलहरू असल हुँदैनन्। त्यसकारण एक ठाउँमा यस प्रकारले विश्लेषण गरेको थिए कि परमेश्वर घमण्डी हुनुहुन्छ, त्यसकारण म घमण्ड पाप भएको कारणले, डाहा पाप भएको कारणले म घमण्डी प्रभुको सेवा गर्न सक्दिनँ। कति सजिलोसँग बताइदियो।
कति सजिलोसँग बताइदियो कि परमेश्वर घमण्डी हुनुहुन्छ र डाही हुनुहुन्छ। डाही परमेश्वरको म सेवा गर्दिनँ, किनभने डाहा चाहिँ व्यवस्था अनुसार पाप हो। तपाईँ हामीले हेर्छौँ व्यवस्था तीन कुराहरूको लागि बनिएको छ। व्यवस्था प्रेम, दया र न्यायको निम्ति। अब प्रेम, दया र न्याय चाहिँ तिनै कुराहरू भएको कारणले यो साइकल चलिरहने कारणले यदि परमेश्वरले डाहा गर्नुभएको छ भने व्यवस्था अनुसार नै डाहा गर्नुभएको छ। यदि तपाईँ हाम्रो व्यवस्था मान्दैनौँ, लत्याउँछौँ अनि परमेश्वरको वचन अनुसार हामी उहाँको आज्ञामा हिँड्दैनौँ भने हाम्रो जीवन चाहिँ नष्ट हुन्छ। नष्ट हुनु दिनुभन्दा अगाडि चाहिँ हाम्रो शत्रुलाई परमेश्वरले परास्त गर्नुहुन्छ। किनभने त्यो परिस्थितिमा डाही परमेश्वरको डाहाको कारणले हाम्रो शत्रुहरू नष्ट हुन्छ। किनभने कतिपय अवस्थामा हामी रङ रुटको विश्वासमा लागि परिरहेछौँ। हामीसँग तीन प्रकारको कलरको हामी कुरा गरौँ। पहिलो कुरा सेतो कलरको कुरा गरौँ। सेतो कलर चाहिँ एक प्रकारको पुजारीको कलर हो। सेतो रङ चाहिँ पुजारीको कलरहरू हो। सेतो रङले चाहिँ कहिले पनि म परमेश्वरको व्यवस्था स्वीकार गर्दैन भन्दैन, सधैँ व्यवस्था स्वीकार गर्छु भन्छ, सधैँ व्यवस्था स्वीकार गर्छु भन्छ, अन्ततमा व्यवस्थालाई गलत व्याख्या गर्छ। अनि यही गुण चाहिँ आज धेरै पास्टर एपोस्टलहरूमा देखिन्छ। वचनलाई गलत प्रचार गर्ने, गलत व्याख्या गर्ने व्यक्तिहरू वास्तविक रूपमा मसीहको सन्तानहरू होइनन्, यिनीहरू झुटो शिक्षाहरू हुन्। त्यसकारणले वचनको गलत अध्याय, गलत प्रकारको प्रचार गर्ने व्यक्तिहरू जसले वचनलाई बङ्ग्याएर गलत ढङ्गले परमेश्वरको प्रेम, न्याय र दयाको व्यवस्थाभन्दा अलग ढङ्गले व्याख्या गर्छ भने त्यो अलग ढङ्गले व्याख्या गर्ने व्यक्तिहरूले प्राप्त गरेको ज्ञान सिपहरू परमेश्वरको होइन। दोस्रोतर्फ हामी रातो रङको कुरा गरौँ। रातो रङ खतराको चिन्ह पनि हो, रातो रङ व्यभिचारको चिन्हहरू हो। ख्रीष्ट येशूले रातो रङ लगाउँदाखेरि मानिसहरूले समेत ख्रीष्ट येशू व्यभिचारको प्रतीकको रूपमा चाहिँ घोषणा गरिरहेको थियो। त्यसकारणले आज ख्रीष्ट येशूले लगाएको रातो रङ बाहेक अन्य व्यक्तिहरूले लगाएको रातो रङहरू, विशेष गरी व्यभिचारी स्त्रीहरूले चाहिँ रातो रङ लगाइरहेको पाउँछौँ। रातो रङ लगाइरहेको पाएको कारणले तपाईँ हामी हेर्छौँ कि त्यो रातो रङले चाहिँ एक ढङ्गको चाहिँ व्यभिचारको प्रतिनिधित्व गर्छ, विनाशको प्रतिनिधित्व गर्छ अनि खतराको प्रतिनिधित्व गर्छ। त्यसकारण रातो रङबाट चाहिँ हामी होसियार हुनुपर्ने हुन्छ। सेतो रङ चाहिँ धार्मिक जस्तो देखिन्छ तर झुटो शिक्षक हो, त्यसले गलत व्याख्या गर्छ। रातो रङले चाहिँ विशेष गरेर हामीलाई त्यहाँनिर आकर्षित गर्छ। रातो रङले सबैभन्दा आकर्षित गर्छ। व्यभिचारहरूले लगाउने ओठको लालीको रङ रातो हुन्छ अनि त्यसमा चाहिँ उनीहरूको अभिषेक हुन्छ, व्यभिचारको अभिषेक। त्यस कारणले गर्दा चाहिँ हामी हेर्छौँ हितोपदेशको पुस्तकमा कि तिमीहरू बुद्धिको पछि लाग, नभए त्यो स्त्रीले तिमीहरूले एउटा जालो र पासोमा पार्नेछ। त्यो माकुराको जालो जस्तै हुन्छ, जालो र पासोमा परेपछि तिमीहरू उम्कन सक्दैन। त्यसकारणले आज मण्डलीमा परमेश्वरको व्यवस्थाभन्दा सांसारिक प्रेमहरू हैन, हस्बेन्ड वाइफको प्रेमलाई पहिलो स्थान दिइरहेको छ भने त्यो परमेश्वरको वेदी विरुद्धको शिक्षाहरू हो। अब सबै कुरामा ठिक छ, तर परमेश्वरको पहिलो प्रायोरिटी नभएर प्रेमलाई प्रायोरिटी दिन्छ, श्रीमान श्रीमती बिचको प्रेमलाई प्रायोरिटी दिन्छ भने यो पनि मूर्ति पूजा हो भन्छ व्यवस्थाले। त्यसकारणले परमेश्वरले पहिलो स्थान पाउनुपर्छ, परमेश्वरको वचनले पहिलो स्थान पाउनुपर्छ। पहिलो स्थान पाएन भने चाहिँ नि त्यो खतराको चिन्ह हो। त्यसकारण परीक्षाहरू जहिले पनि एट्र्याक्टिभ हुन्छ। आदनको बगैँचामा फलेको फल चाहिँ एकदम लोभ लाग्दो खालको थियो, त्यसलाई सिम्बोलिक रूपमा व्यभिचारको प्रतीकको रूपमा मानिन्छ। आज संसारमा अदनको बगैँचामा खाएको फलहरू चाहिँ वास्तवमा यही प्रकारको एप्पल हो कि ओरेन्ज हो भनेर मानिसहरूले छुट्याउन सकेन। त यसको मुख्य चाहिँ कुरा हामीले बुझ्नुपर्ने त्यो प्रकारको एउटा लस्टफुल स्पिरिटको टेम्पटेसन थियो, अथवा त्यसको मिनिङ हुन जान्छ बिब्लिकल्ली एउटा पावरफुल सिन, जसको मतलब व्यभिचार हुन जान्छ। त्यसकारण व्यभिचारमा प्रवेश पूर्व आकर्षित गराउने रङ रातो रङ हो। त्यसकारणले रातो रङको प्रस्तुतिबाट आएको व्यक्तिहरूबाट हामी होसियार हुनुपर्छ। रातो रङ चाहिँ अहिलेको मण्डलीहरू हो, जुन मण्डलीहरूले आज परमेश्वरको शिक्षाभन्दा प्रेमको शिक्षाहरू बढी सिकाउँछ। आज चाहिँ चर्चलाई चाहिँ क्लब जस्तो बनाउन खोजिरहेको छ। त्यसकारण यिनीहरू मध्यमार्गी शिक्षाहरू हुन्। यिनीहरूले संसारको प्रेमलाई चाहिँ परमेश्वरको राज्यको महत्त्वभन्दा अझै बढी महत्त्व दिने गर्दछन्। विशेष गरेर यहूदा इस्करियोतले संसारमा सबैभन्दा बढी गरिबहरूलाई प्रेम गर्नुपर्छ, त्यसकारणले ख्रीष्ट येशूमा पाउमा दलिरहेको अत्तर चाहिँ योग्यको छैन, त्यसको सट्टा गरिबहरूलाई बाँडिदिएको भए कति महिमा हुन्थ्यो भनेर त्यस प्रकारको चाहिँ भनाइ राखिरहेको थियो। आजको मण्डलीहरूले पनि सामाजिक काम गर्नुपर्छ, आज चाहिँ मानवतावादी काम गर्नुपर्छ। राज्यमा सबै गरिब हुन्छन्, सबै अभावमा हुन्छन्, त्यसकारण विश्वासीलाई मात्र होइन, हामीले अविश्वासीलाई पनि हुने नागरिक लेभलको प्रोग्राम गर्नुपर्छ भन्ने स्लोगन लिएर एक थरीको मण्डलीहरू बाहिर निस्किरहेको छ। भने अर्को थरी पारिवारिक प्रेमको बारेमा एउटा डिस्कोर्स लिएर अगाडि बढिरहेको छ, परमेश्वरको निम्ति योग्य छैन। त्यसकारण यदि परमेश्वरमा हामीले प्रेम गर्यो भने हाम्रो परिवारलाई परमेश्वरले जोगाउनुहुन्छ, तर परमेश्वरलाई चाहिँ दोस्रो स्थान दिएर हामीले परिवारलाई पहिलो स्थान दियौँ भने वास्तवमा हाम्रो त्यहाँ जोखिनै छैन। किनभने आजको मण्डलीमा त्यो रातो प्रकारको चाहिँ झुटो शिक्षा, सेतो प्रकारको झुटो शिक्षा हेर्दाखेरि इसाईहरू जस्तो देखिन्छ, तर गलत व्याख्या देखिन्छ। जस्तो पास्टर ख्रिस भन्ने व्यक्ति जसले टप एम्बेसी चलाएको थियो, उहाँको शिक्षा एकदमै राम्रो थियो, सबै फलोवर्स छ, विश्वको नम्बर 1 मण्डली हो। आज उहाँको शिक्षा किन झुटो शिक्षा साबित भयो भने उहाँले चाहिँ मास्टरबेसन is not sin अथवा त्यस्तो प्रकारको पापहरू, यौन सम्बन्धी पापलाई चाहिँ बाइबलले एक्सेप्ट गर्छ। शरीरलाई आनन्द दिने कुराहरूबाट चाहिँ परमेश्वर विरुद्ध हुनुहुन्न। वचन अनुसारै कोरिन्थीको पुस्तक अनुसार चाहिँ यो हरेक आनन्द दिने कुराहरू चाहिँ परमेश्वरबाट आउने भएको कारणले गर्दाखेरि व्यभिचार चाहिँ पाप होइन अथवा मास्टरबेसन चाहिँ पाप होइन भन्ने प्रकारले गलत व्याख्या गरेको देखिन्छ। त्यसकारण त्यहाँबाट हामी के प्रमाणित गर्छौँ, आजको मण्डलीको त्यस्तो पास्टरहरूले झुटो शिक्षाहरू सिकाइरहेछन् जो परमेश्वरको वचनमा व्यभिचार गर्नु हुँदैन भन्ने वचनलाई गलत व्याख्या गरिरहेको छ। अर्को प्रकारको कलर सेतो पछाडि रातो कलरमा चाहिँ विशेष गरी माउस ट्र्याप जस्तै हो। त्यसले चाहिँ चर्चमा अलिकति स्मार्ट भएर एकदमै अफेन्स ड्रेसहरू पनि लागू गरेको छ। जतिवटा चर्चहरूमा चाहिँ स्कर्टहरूमा, सर्ट्सहरूमा चाहिँ चर्चहरू सुरु गरिरहेको छ। अनि ग्लोबल प्रिचिङको नाममा अलिकति चाहिँ भनरेबल टिचिङहरू लागू गरेको छ। यौन सम्बन्धी शिक्षाहरू मण्डलीमा दिइरहेको छ। त्यसकारण त्यो प्रकारले यौन चाहिँ पाप होइन, यौन सम्बन्धी पाप पाप होइन भनेर दिइरहेको चाहिँ यो रातो प्रकारको झुटो शिक्षा हो। अर्को प्रकारको झुटो शिक्षा तुनामुनाको झुटो शिक्षा, ब्ल्याक म्याजिकको झुटो शिक्षा। त्यसकारण कालो प्रकारको झुटो शिक्षा पनि हामीले पाउँछौँ। कालो प्रकारको झुटो शिक्षा चाहिँ एउटा कल्टिक शिक्षा जो सुरु गरेको हुन्छ, जुन शिक्षा चाहिँ वास्तवमा भित्रबाट होइन बाहिरैबाट स्पष्ट देखिने प्रकारको शिक्षा उनीहरूले लागू गरेको हुन्छ। त्यो चाहिँ उनीहरूको डेइटिज अथवा रिचुअलहरूबाट आधारित हुन्छ। त्यो डेइटिज र रिचुअलहरूबाट आधारित भएको कारणले गर्दाखेरि उनीहरूले अलग्गै प्रकारको शिक्षा लिँदछ, त्यो अलग्गै प्रकारको कल्टहरू सुरु गर्दछ। अलग्गै प्रकारको कल्टहरू सुरु गरेको कारण त्यहाँ मान्छेहरूको मृत्युको दशाहरू हुन्छ, एक्सिडेन्टको दशाहरू हुन्छ। त्यस्तो प्रकारको मण्डलीहरूबाट पनि होसियार हुनुपर्दछ।
त्यसकारण आज धेरैवटा आगमवक्ताहरूले चाहिँ आफ्नो छोरा बलिदान दिएर, आफ्नो छोरी बलिदान दिएर परमेश्वरको सेवकाई गरिरहेछन्। तर परमेश्वरको सेवकाई चाहिँ नाम मात्र हो, वास्तवमा त्यो बलिदान चाहिँ उनीहरूले आफ्नो देवी देवताहरूलाई, आफ्नो देवी देवता, पुर्खौली देवी देवताहरूलाई वेदीमा चढाएर आफ्नो सेवकाई माथि पुर्याइरहेका छन्। त्यस्तो सेवकाईबाट पनि हामी बच्नुपर्छ। आज जादु, कालो जादुहरू तुनामुना निकाल्ने नाममा अहिले विभिन्न प्रकारको समस्या समाधान गर्ने चाहिँ हेराउने देखाउने शिक्षाहरू आइरहेको छ। यसबाट हामी एकदमै होसियार हुने बेला आएको छ, किनभने यिनीहरूले अब जादुई दुनियाँबाट चाहिँ यिनीहरूले विभिन्न ढङ्गले चमत्कारिक शक्तिहरू देखाएर, चङ्गाईहरू देखाएर, आश्चर्यकर्महरू देखाएर विश्वासीहरूलाई जम्मा गरिरहेका छन्। वास्तवमा यिनीहरूले ख्रीष्ट येशूलाई मानिसको रूपमा मात्र स्वीकार गर्छन्, परमेश्वरको रूपमा स्वीकार गर्न सक्दैन। त्यसकारण परमेश्वरलाई स्वीकार नगर्ने, मानिसको रूपमा मात्र स्वीकार गर्ने व्यक्तिहरू झुटो शिक्षाहरू हुन्। किनभने परमेश्वरको वचनमा आदिम वचन थियो, वचनै परमेश्वर हुनुहुन्थ्यो, वचनै परमेश्वरको मुखारबिन्दु हुन्छ, वचन चाहिँ शरीरको रूपमा आउनुभयो भने ख्रीष्ट येशू चाहिँ उही वचन हुनुभएको कारणले यो ओरिजिनल शिक्षाको प्रतिवादमा जाने यो कालो प्रकारको झुटो शिक्षाहरू आइरहेको छ। त्यसकारण हामी अङ्ग्रेजीमा ब्ल्याक म्याजिक भन्ने शब्द प्रयोग गर्छौँ। ब्ल्याक भनेको चाहिँ कालो रङ्ग हो, म्याजिक भनेको क्राफ्ट अथवा which craft भनेको शब्द प्रयोग गर्छौँ। नेपालीमा यसलाई बोक्सी विद्या भन्ने प्रयोग गरेको छ। विच भनेको खराबी हो, सबै प्रकारको खराबी, अनि क्राफ्ट भनेको चमत्कारिक, अनि क्राफ्टको चमत्कारिकलाई कलात्मक ढङ्गले प्रस्तुत गर्ने नै अथवा जादुलाई चमत्कारिक ढङ्गले प्रस्तुत गर्नेलाई नै के भनिन्छ? Which craft भनिन्छ। विच क्राफ्टको काम चाहिँ के हो त भन्दाखेरि परिवारमा मिलेको देखिन्छ, एकदम माया गरेको देखिन्छ, आदर गरेको देखिन्छ, सबैभन्दा बढी प्रेम पनि उसैले गरेको देखिन्छ, उसैले आफ्नो जीवनलाई, आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमानलाई टप्काइरहेको छ। भनेपछि यो चाहिँ which craft भनिन्छ। बाहिर केही पनि नदेखिने मण्डलीमा चाहे पास्टर बुवा नै बिति जाने, पास्टर आमा नै बिति जाने, पास्टरको छोरा नै बिति जाने, त्यो कुराले घटनाले चाहिँ संसारले नै अनौठो बनाइरहेको छ। यस्तो मण्डलीहरू पनि सुरु गरिरहेको छ। अनि कतिवटा मण्डलीहरू चाहिँ ठुलो ठुलो पास्टर्सहरू छन्, ठुलो ठुलो एल्डर्सहरू छन्, ठुलो ठुलो डिकन्सहरू, इन्स्टिट्युसनको अगुवाहरू छन्। नेपाल देशभित्र पनि त्यस्तो अगुवाहरू छन् जो अगुवाहरूले ठुलो हाइएस्ट पोस्ट पोजिसनहरू ओगटेको छ, ठुलो नाम र इज्जत छ, रेभरेन्ड डाक्टर खाएको छ, तर वास्तवमा उनीहरू चाहिँ विच क्राफ्टहरू चलाइरहेका छन्। त्यो विच क्राफ्टहरू विशेष गरी लुसिफरको अभिषेकबाट प्राप्त हुन्छ। त्यो लुसिफरको इन्स्ट्रक्सनबाट प्राप्त शिक्षा अनुसार संसारमा तिमीलाई शिक्षा, धन दौलत सबै कुराले म तँलाई सम्मान तुल्याउने छु, तर मेरो दण्डवत गर भनेको जस्तै ख्रीष्ट येशूले त्यो कुरा इन्कार गर्नुभयो। ख्रीष्ट येशूले बरु गरिबीकै जीवन जिउन तयार हुनुभयो, तर आयास यस आराम र सबै प्रकारको रोयल सुख प्राप्त गर्नुको निम्ति इन्कार गर्नुभयो। आज कतिपय पास्टर्सहरू, मिडिया प्रिचर्सहरूले लुसिफरलाई ढोगेर, लुसिफरको आज्ञाअनुसार हिँडेर आज चमत्कारिक शिक्षा, चाहिँ तुनामुनाको शिक्षा र चाहिँ झुटो शिक्षालाई संस्थागत गरिरहेको छ। तीन प्रकारको झुटो शिक्षाहरू अगाडि बढेका छन्, जो नम्बर 1 चाहिँ सेवकाईहरूको रूपमा स्थापित छ। एउटा चाहिँ सेतो प्रकारको शिक्षा जसले व्यभिचार गर्नु पाप होइन भनेर सिकाउँदैछन्, विश्वको नम्बर 1 चर्चहरू भन्दै हिँडिरहेका छन्। दोस्रो प्रकारको शिक्षा यिनीहरूले व्यभिचारलाई खुल्लेआम संस्थागत गरेको छन्, चर्चमा आउनु चाहिँ क्लबमा आउनु बराबरको भइरहेको छ, दोस्रो प्रकारको शिक्षा। तेस्रो प्रकारको शिक्षा चाहिँ यिनीहरू चाहिँ गोप्य रूपमा रहेका शिक्षाहरू छन्, जो चाहिँ देखिँदाखेरि उनीहरूको शिक्षा चाहिँ देखिँदैन, तर भित्री रूपमा उनीहरूले कल्टिक चलाइरहेको कारणले यिनीहरूले परमेश्वरको प्रार्थनालाई, आराधनालाई, चमत्कारलाई इन्कार गर्ने गर्दछन्। त्यसकारण परमेश्वरको राज्यभन्दा सांसारिक शिक्षाहरूलाई अगाडि बढाउने कोसिस गरिरहेको छ। त्यसकारण यो तीन प्रकारको शिक्षाबाट हामी बच्न सक्यौँ भने परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। विशेष गरी विच क्राफ्टको सवालमा, विच क्राफ्टको भिक्टिमको सवालमा म तपाईँलाई एउटा चाहिँ सत्य घटना बताउन चाहन्छु। कुनै एउटा चाहिँ व्यक्ति थियो जसको चाहिँ नि दाइ चाहिँ विश्वासी थियो, भाइ विश्वासी थिएन।
अनि दाई विश्वासी, भाइ चाहिँ विश्वासी नभएको कारणले गर्दाखेरि त्यो परिवारमा ठुलो किसिमको सङ्कट आइपर्यो। सङ्कट आएपछि भाइ चाहिँ एकदमै ठुलो किसिमको ड्रग्सको कुलतमा फस्यो अनि दाई चाहिँ एकदमै ठुलो किसिमको सेवकाईमा अगाडि बढ्दै थियो। अनि त्यसपछि त्यो व्यक्तिले यस्तो प्रकारको इच्छा राख्यो कि यदि ख्रीष्ट येशू चाहिँ जीवित छ भने मलाई दण्ड दियोस्, ख्रीष्ट येशू चाहिँ जीवित छ भने मलाई दण्ड दियोस्। अनि त्यस कारणले गर्दा उसले बिहान एकचोटि बेलुका एकचोटि पास्टरले पिट्ने निर्णय गर्यो। उसले चाहिँ पास्टरले बिहान एकचोटि पिट्ने, बेलुका एकचोटि पिट्ने, अनि 6 महिनाभित्रमा यदि परमेश्वर जीवित भएमा मलाई उठाइ लानुहोस् अथवा एक हप्तामै मलाई उठाइ लानुहोस् भनिकन उसले त्यस्तो प्रकारको बिन्ती बिसायो। वास्तवमै पास्टर पनि त्यो कुरामा राजी भयो कि तपाईँ परमेश्वर जीवित हुनुहुन्छ चाहिँ प्रमाणित हुन्छ भनिकन। अनि त्यो व्यक्तिले बिहान बेलुका चाहिँ एक टाइम चाहिँ लात्ती हान्ने काम गर्यो। अनि पास्टरले चाहिँ 6 महिनासम्म लात्ती चाहिँ थापेर अहिले कहिले बेसरी कहिले कम, अनि आजको भाग भोलिको भाग पनि आजै खाइहाल भनिकन कहिले 2-3 लात हानिकन यसरी चाहिँ हान्दै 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 गर्दा वास्तवमा उसको जीवनमा ठुलो किडनी फेल भयो। किडनी फेल भएपछि किडनी ट्रान्सप्लान्टको कुरा भयो। ट्रान्सप्लान्ट गर्नको निम्ति गाह्रो भएको, प्रेसर भल भएको कारण अरूको ट्रान्सप्लान्ट गर्न पनि नमिल्ने डाक्टरले घोषणा गरेपछि अन्तिम मिति दियो। अनि 1 महिनाको निम्ति चाहिँ उसको डेडलाइन तोकिदियो हस्पिटलबाट। हस्पिटलबाट 1 महिनाको डेडलाइन तोकिदिएपछि उसले ख्रीष्ट येशूलाई ग्रहण गरेर चाहिँ मृत्यु भयो। तब हाम्रो जीवनमा पनि यही कुराहरू लागु हुन्छ। कतिपय अवस्थामा नेपालमा धेरै ठुलो ख्रीष्ट विरोधीहरू छन्। अभिषेक जोशी लगायतका विभिन्न अभियन्ताहरू छन् जसले धेरैपल्ट ख्रीष्ट येशूलाई इन्कार गरे पनि, विश्वासीलाई अनादर गरे पनि उनीहरूलाई लामो समयसम्म कुनै किसिमको हानि नोक्सान भइरहेको छैन। यदि अझै उहाँहरू अझै गहिरेर अझै ख्रीष्ट येशूलाई अपमान गरेर, ख्रीष्ट येशूको नाममा अपमान गरेर विश्वासीहरूलाई पिट्ने चाहिँ त्यो प्रकारको सतावटहरू दिने काम गर्यो भने वास्तवमा उहाँहरूले चाहिँ नि पनि ख्रीष्ट येशू जीवित रहेछ भन्ने प्रमाणित चाहिँ गर्नुहुनेछ। तर त्यो समय चाहिँ उहाँहरूले भनेको जस्तै चाहिँ अन्तिम समय हुनेछ। त्यसकारणले हामी संसारमा भएका दाजुभाइहरूलाई एकदम प्रेम गरेको कारणले ख्रीष्ट येशूमा का व्यक्तिहरूलाई सताउनबाट चाहिँ नि टाढा राख्नुपर्छ भन्दै आजको यो वचन आदिम वचन थियो भन्ने शीर्षकमा जुन बोलिएको वचन यही राख्न चाहन्छु। जय मसीह, शालोम।